जब मलाई not fit for the VVIP भन्ने कुराहरूले चाहिँ मलाई बार बार त्यो चिजले मेरो क्यारियरमा चाहिँ हिट गर्दै गर्दै गयो। मैले चाहिँ एउटा चाहिँ चेन अफ कमान्ड अनुसार मैले चाहिँ निवेदन पनि दिएँ, मलाई अन्याय भएको छ भन्दा एउटा हाकिम आउने, यो मान्छे ठिक छ भनेर चाहिँ ड्युटीमा फेरि फर्काएर ल्याउने, अर्को मान्छे आउने, यो मान्छे ठिक छैन भने फेरि तुरन्त सरुवा गरिदिने। के हो त यो? सधैँभरि यस्तै चिजले पेनलाइज हुने हो भने त म आफ्नो मेन्टल, आफ्नो फिजिकल, आफ्नो चाहिँ हार्टले त म त काम गर्नै सक्दिनँ। मेरो त क्यारियरको कुराहरू छ, मेरो त फ्युचरको कुराहरू छ। यदि यही संस्थाबाट मलाई न्याय हुँदैन भने मलाई कसैले पनि न्याय गर्न सक्दैन भने मैले हालको प्रधान सेनापतिज्यूलाई मैले एकचोटि 35 मिनट भेटेको छु, एकचोटि 25 मिनट भेटेको छु। मैले स्वैच्छिक अवकाश जानुभन्दा अगाडि मैले उहाँलाई यो कुरा राखेँ। उहाँले पनि हुन्छ तँलाई म न्याय दिन्छु भन्न सक्नु भएन। उहाँलाई सबै कुरा थाहा छ, why I get penalise भन्ने कुरा। जसले मलाई त्यस्तो not fit for the VVIP भनेर लेख्यो, त्यो मान्छेलाई संस्थाले कारवाही गरेको, प्रोग्राम शर्मा चिफ साहबले कारवाही गरेको मान्छेले लेखेको कुरालाई पुनर्वलोकन हुनुपर्छ कि पर्दैन? त्यो मान्छेको चाहिँ मिलिट्री ब्याकग्राउन्ड कस्तो थियो त? त्यो मान्छेको पनि त केही गल्ती त थियो त। हुन्छ, म हेर्छु, तँलाई अन्याय भएको छ, म तँलाई न्याय गर्छु भनेर उहाँले त्यो कुरा त्यति बेला मलाई भन्नु भएन। र 3 दिन पछाडि आऊ, जागिर नछोड, 3 दिन पछाडि तिमी ठन्डा दिमागले सोचेर आऊ भन्नुभयो। मैले हस् हजुर भने म गएँ, फेरि आएँ। मैले भने, सर मलाई त न्याय त कहिले पनि मिल्दैन, सधैँभरि म पीडित भएर भिक्टिमाइज भएर त यो कुराले त म जागिर खान सक्दिनँ भनेर मैले उहाँलाई हस् thank you हजुर भनेर म सलाम गरेर निक्लेँ। मैले भनेपछि कस्तो हुन्छ भने नगरेका गल्तीहरूलाई यदि कसैले आरोप लाउँछ भने त्यसको त खण्डन गर्नु त खण्डित त हुनु पर्यो, पुनर्वलोकन हुनु पर्यो, होइन? यहाँ चाहिँ मान्छेले चाहिँ जे बोल्दै नि हुन्छ, जे गर्दै हुन्छ, जे लेख्दै नि हुन्छ, त्यो अधिकृतको भविष्य सेक्योर गर्ने काम संस्थाको होइन, प्रधान सेनापतिज्यूको होइन, सैनिक सचिवको होइन। के सैनिक सचिव भनेको अधिकृतलाई शान्ति सेना हाल्ने, अधिकृतको चाहिँ प्रमोसनको फाइल उठाउने त्यो मात्र हो र? होइन नि। त्यो सैनिक सचिवको त जिम्मा हुन्छ नि, अधिकृतको क्यारियर कसरी बनाइदिने, के प्लान गर्ने, कुनै अधिकृतलाई अन्याय भएको छ त्यो कारवाहीमा भएको छ भने त्यो अधिकृतले त एउटा अवसर दिएर चाहिँ गल्ती भएको छ भने पनि त्यसलाई चाहिँ फुकुवा गराउने प्रावधान, त्यो सबै आइडियाहरू निकाल्ने त त्यो अफिसको काम हो नि त। सधैँभरि फलानुलाई यस्तो गरेको छ हजुर भन्ने अनि अवरोध गराइरहने, सधैँभरि पेनलाइज गरिरहने, त्यो होइन।